अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्स कुरान मजीद सूरत अल अनफाल आयत नंबर 3 ता 11। आऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। इन्नमल मुमिनून अल्लज़ीना इज़ा ज़ुकिरल्लाहु वजिलत कुलूबुहुम व इज़ा तुलियत अलैहिम आयातुहु ज़ादतहुम ईमानन व अला रब्बिहिम यतवक्कलून। अल्लज़ीना युक़ीमूनस सलात व मिम्मा रज़क़नाहुम युनफ़िक़ून। उलाइका हुमुल मुमिनून हक़्क़ा लहुम दरजातुन इंद रब्बिहिम व मग़फ़िरतुन व रिज़्क़ुन करीम। कमा अख़रजक रब्बुक मिन बैतिक बिल हक़्क़ि व इन्न फ़रीक़म मिनल मुमिनीन लकारिहून। युजादिलूनक फ़िल हक़्क़ि बअदमा तबय्यन कअन्नमा युसाक़ून इलल मौति व हुम यंज़ुरून। व इज़ यइदुकुमुल्लाहु इहदत ताइफ़तैनि अन्नहा लकुम व तवद्दून अन्न गैर ज़ातिश शौकति तकूनु लकुम व युरीदुल्लाहु अन युहिक्कल हक्क बिकलिमातिही वयक़्तअ दाबिरल काफ़िरीन। लियुहिक्कल हक्क वयुब्तिलल बातिल वलौ करिहल मुजरिमून। इज़ तस्तग़ीसून रब्बकुम फ़स्तजाब लकुम अन्नी मुमिद्दुकुम बिअल्फ़िम मिनल मलाइकति मुर्दिफ़ीन। वमा जअलहुल्लाहु इल्ला बुशरा वलितत्मइन्न बिही कुलूबुकुम वमन नस्रु इल्ला मिन इंदिल्लाह इन्नल्लाह अज़ीज़ुन हकीम। अब इन आयात का उर्दू तर्जमा पेश है। मोमन सिर्फ वही हैं कि जब अल्लाह का जिक्र किया जाता है तो इनके दिल डर जाते हैं, और जब इन पर उसकी आयात पढ़ी जाती हैं तो वो इनको ईमान में बढ़ा देती हैं और वो अपने रब पर ही तवक्कुल करते हैं। वो लोग जो नमाज कायम करते हैं और उसमें से ही जो हमने उनको अता किया वो खर्च करते हैं, यही हैं जो खरे और सच्चे मोमन हैं। इनके लिए इनके रब के हजूर बड़े दर्जात हैं और मग़फ़िरत है और बहुत इज्जत वाला रिज़्क भी। उनका ईमान ऐसा ही हक है जैसे तेरे रब ने तुझे हक के साथ तेरे घर से निकाला था, हालांकि मोमनों में से एक गिरोह इसे यकीनन नापसंद करता था। इस आयत की तशरीह में हज़रत खलीफतुल मसीह सानी रज़ी अल्लाह तआला अन्हु फरमाते हैं कि इस आयत से मसीहों के वो इतराज़ दूर हो जाते हैं कि मुसलमान गनीमत की लालच में हमले करते थे, क्योंकि कुरान करीम कहता है कि मोमन गो लड़ाई से डरते ना थे मगर खून खराबे की वजह से इससे नफरत करते थे।
وہ حق کے بارے میں تجھ سے بحث کر رہے تھے بعد اس کے کہ حق ان پر کھل چکا تھا، گویا انہیں موت کی طرف ہانک کے لے جایا جا رہا تھا اور وہ اسے اپنی آنکھوں سے دیکھ رہے تھے۔ اس کی تشریح میں حضور فرماتے ہیں یعنی کفار، کیونکہ مومن تو لڑائی کو ناپسند کرنے کے باوجود خدا کے حکم کو ماننے کے لیے تیار تھے، جیسا کہ اوپر کی آیت سے اور دوسری آیتوں سے ثابت ہے۔ مفسرین نے اس کے یہ معنی کیے ہیں کہ صحابہ جہاد کے حکم پر رسول اللہ صلی اللہ علیہ وآلہ وسلم سے شدید بحث کرتے تھے کہ یہ حکم کیوں ملا، مگر یہ قرآن کریم اور تاریخ سے غلط معلوم ہوتا ہے۔ اور یاد کرو جب اللہ تمہیں دو گروہوں میں سے ایک کا وعدہ دے رہا تھا کہ وہ تمہارے لیے ہے، اور تم چاہتے تھے کہ تمہارے حصہ میں وہ آئے جس میں ضرر پہنچانے کی صلاحیت نہ ہو، اور اللہ چاہتا تھا کہ وہ اپنے کلمات کے ذریعہ حق کو ثابت کر دکھائے اور کافروں کی جڑ کاٹ دے، تاکہ وہ حق کو ثابت کر دے اور باطل کا بطلان کر دے، خواہ مجرم لوگ کیسا ہی ناپسند کریں۔ یاد کرو جب تم اپنے رب سے فریاد کر رہے تھے تو اس نے تمہاری التجا کو قبول کر لیا، اس وعدہ کے ساتھ کہ میں ضرور 1000 قطار در قطار فرشتوں سے تمہاری مدد کروں گا۔ اور اللہ نے اسے تمہارے لیے محض ایک بشارت بنایا تھا، اور اس لیے کہ تمہارے دل اسے مطمئن ہو جائیں، جبکہ کوئی مدد نہیں آتی مگر اللہ ہی کی طرف سے۔ یقیناً اللہ کامل غلبہ والا اور بہت حکمت والا ہے۔ جزاکم اللہ احسن الجزا۔